किन यहाँ सधैँ जुनकै कुरा हुन्छ, किन यहाँ सधैँ सुनकै कुरा हुन्छ। सुटिङ हुँदाखेरि त अब त्यस्तो खालको केही उहाँहरूको मतलब त्यस्तो मिडियामा आएको थिएन, नराम्रो होइन, राम्रै थियो उहाँहरूको।
थिएन, मिडियामा आएको थिएन।
www.fewatimes.com।
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग हुनुहुन्छ एकदमै लोकप्रिय गायक अनि एकदमै पुराना गायक, सर्जक, एकदमै राम्रो मान्छेलाई लिएर उपस्थित भएकी छु, जो हुनुहुन्छ सुरेन चन्द ठकुरीलाई लिएर उपस्थित भएकी छु। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
पछिल्लो समयमा नयाँ गीत आएको लगभग हिजो
हिजो बेलुकातिर हामीले OSR कम्पनीबाट हामीले रिलिज गरेका थियौँ।
नयाँ गीत शिल्पा पोखरेलले मोडलिङ गर्नुभएको छ होइन?
हजुर हजुर।
अनि शिल्पा पोखरेल अहिले पछिल्लो समय अलिकति तनावग्रस्त अवस्थामा पनि हुनुहुन्छ, अनि उता शिल्पाजीको त्यो भइरहेछ, यता म्युजिक भिडियो हजुरको गीत रिलिज भइरहेको छ, के भन्नुहुन्छ यस विषयमा?
एउटा सम्यक हो यो होइन, सम्यक भन्न चाहन्छु, किनकि हाम्रो गीत सुटिङ हुँदाखेरि त अब त्यस्तो खालको केही उहाँहरूको मतलब त्यस्तो मिडियामा आएको थिएन, नराम्रो होइन, राम्रै थियो उहाँहरूको।
थिएन, मिडियामा आएको थिएन।
तर एक्कासी अहिले नराम्रो यस्तो मिडियामा आइरहेको छ र सम्यक यतिखेर हाम्रो गीत रिलिज गर्ने समय जुरेको हो यो।
हजुर हजुर हजुर। जे होस्, अहिले अलिकति तपाईँको गीत पनि अलि निकै नै गइरहेको छ होइन? अब हिजो मैले पनि हेरिसकेँ हजुरको गीत, एकदमै राम्रो रहेछ।
हजुर।
यो गीत कसरी जन्माउनु भयो सुरेनजी? अलिकति थोरै यो गीतलाई जन्माउने बेलालाई सम्झौँ कि अलिकति।
यो गीत किन यहाँ सधैँ जुनकै कुरा हुन्छ, किन यहाँ सधैँ सुनकै कुरा हुन्छ, प्रेम त गर्छन् सबैले गर्छन्, किन यहाँ सधैँ मेरो र उनको कुरा हुन्छ।
हजुर हजुर।
यो गीतलाई हाम्रो आदरणीय दाजु राजकुमार बगरले लेख्नु भएको छ अनि यसलाई सङ्गीत पनि उहाँकै रहेको छ र मैले गाएको छु यो।
हजुर हजुर।
लगभग एक वर्ष अगाडि हामीले यो गीत तयार गरेका थियौँ र म बिचमा बाहिर जानु पर्दाखेरि यो गीत रेकर्डिङ रोकिएको थियो।
हजुर हजुर।
अनि अस्ति म उताबाट बाहिरबाट आइसकेपछि तुरन्त यसलाई भोकल हालेर अनि हामीले यसलाई भिजुअल बनाएर बजारमा ल्याएका हौँ।
सुरेन चन्द लगभग गीत सङ्गीतमा लाग्नु भएको चाहिँ कति वर्ष भयो हजुर?
थुप्रै वर्ष भयो, लगभग 2057 सालदेखि म काठमाडौँमा आएर म्युजिकमा स्ट्रगल गर्दैछु।
आमामामा। हजुर हजुर।
अब त्यही हो, चल्नु नचल्नु आफ्नो भाग्यको कुरा पनि हो, एउटा लकले पनि साथ दिनु पर्यो, आफ्नोले मेहनत पनि सायद पुगेन होला होइन।
एकदम सही कुरा हो, लकले नि साथ दिनु।
र त्यही हो, अब अझै पनि दर्शक श्रोताबिनहरूले त्यति चिन्नुहुन्न, तर म्युजिकमै म स्ट्रगल गरिरहेको छु।
माया त गरिरहनु भएको छ हजुरले। कस्तो हुन्छ भने मान्छेको जातलाई एउटा चिजबाट सफलता मिल्यो भने फेरि अर्को चिज नै गर्नु पाए हुन्थ्यो भन्ने टाइपको हुन्छ होइन? तर पनि जे होस् सुरेन चन्दलाई चिन्ने मान्छेले त एउटा राम्रो कलाकार हो भनेर जे होस् चिनिदिनु भएको छ, त्यही नै खुसीको कुरा हो नि।
हजुर। त्यही त्यसमै चित्त बुझाउँछु भनौँ, सन्तुष्टि एकदम।
सन्तुष्टि हुनु पर्यो नि होइन? विदेश पनि निकै पटक जानुभयो हजुर है?
लगभग 2 वर्ष जति म आउने जाने क्रममा कहिले 6 महिना कहिले 3 महिना त्यस्तो भयो।
एकदमै जे होस् सफलता त प्राप्त गरिरहनु भएको छ, तर पनि अलिक सन्तुष्टि चाहिँ नमिले हो कि?
होइन, जति चल्नुपर्ने थियो, जति गीतहरू हिट हुनुपर्ने थियो त्यो छैन, त्यस कारणले त्यति अब भनौँ न सन्तुष्टि अब सेटिस्फाइड छैन म।
हजुर हजुर। मान्छेको सोचे जति सबै कुराहरू पुरा हुँदैनन् के सुरेनजी?
हजुर हजुर, एकदमै राइट।
आदरणीय दर्शकवृन्द, एकदमै रमाइलो कुराकानी हुनेछ आज। एकदम पुरानो गायक अनि सर्जक सुरेन चन्द ठकुरी हुनुहुन्छ हामीसँग। एकदमै रमाइलो कुराकानी हुनुहुन्छ। उहाँले कुन कुन गीत गाउनुभयो आजसम्म त्यो कुराहरू पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले चाहिँ हिजो मात्रै रिलिज भएको गीत कस्तो गीत रहेछ, त्यो गीत यतिखेरको बसाइमा सुरेनजीले गाएर सुनाइदिनु पर्ने भयो दर्शकहरूको लागि।
किन यहाँ सधैँ जुनकै कुरा हुन्छ, किन यहाँ सधैँ सुनकै कुरा हुन्छ, किन यहाँ सधैँ जुनकै कुरा हुन्छ, किन यहाँ सधैँ सुनकै कुरा हुन्छ। प्रेम त गर्छन् सबैले नै गर्छन्, किन यहाँ सधैँ मेरो र उनकै कुरा हुन्छ, किन यहाँ सधैँ मेरो र उनकै कुरा हुन्छ। Thank you.
एकदमै मिठो सिर्जना है, राजकुमार बगरको सिर्जनाले त अब मन नछुने कुरै भएन होइन।
हजुर हजुर
उहाँको जुन अब तिमी छौ र पो यस्ता यस्ता यति धेरै राम्रो राम्रो गीतहरू सिर्जना गर्नुहुन्छ।
हजुर,
यो गीतको पनि तपाईँ लगायत तपाईँका सम्पूर्ण युनिटलाई नै एकदम सफलताको शुभकामना भन्न चाहन्छौँ।
thank you.
गीत पनि राम्रै गइरहेको छ, लगभग कति जति पुग्यो हिजो अपलोड भएको?
यो अब अहिलेसम्म लगभग भनौँ न 19-20 घन्टा जति भयो, एक दिन पनि भएको छैन।
हजुर हजुर, छैन छैन।
60,000 क्रस भइ 63,000 क्रस भइसकेको छ। अब हेरौँ कति जान्छ।
कतिको खुसी हुनुहुन्छ यो गीतबाट चाहिँ?
मैले त्यति सोचा त थिएन। अहिले एउटा भनौँ न अलि रोमान्टिक टाइपको भर्सनको गीतहरू अलि चलिरहेछ होइन, अलिकति सेन्टिमेन्टल सङ्गहरू त्यति गइरहेको अवस्था छैन।
हजुर हजुर,
तर पनि अब सबैले अब राम्रो छ, जान सक्छ भन्नुभएको थियो। मैले त्यति विश्वास चाहिँ गरेको थिएन, मैले त्यति आशा गरेको थिएन मैले।
त्यति होप चाहिँ गरेको थिएन, तर पनि यति धेरै जानु भने त राम्रै कुरा हो नि। मान्छेले हरेक उ गरेर हुन्छन्, तपाईँहरूले चाहिँ अर्ग्यानिक दर्शक कमाइरहनु भएको छ कि।
यो एकदम खुसीको कुरा हो। सायद भनौँ न अब त्यो जुरेको पनि छ एउटा अहिले। अब एक त हाम्रो शिल्पाजीको विवादको कारणले पनि त्यो होला सायद, दर्शक श्रोताबिनहरूले मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ होइन।
ठिक ठिक, एकदमै। हजुर,
र समग्रमा गीत पनि राम्रै भएको छ जस्तो लाग्छ मलाई।
एकदमै बनाउनेले राम्रो बनाइदिनु भएको छ, गाउनेले राम्रो बनाउनु भएको छ, त्यहाँमाथि सुरेन चन्दको स्वरको त कुरै नगरौँ।
हजुर हजुर।
57 सालदेखि गीत सङ्गीतमै हुनुहुन्छ सुरेनजी, अहिलेसम्म लगभग कतिवटा जति गीत गाउनुभयो होला है?
मैले 100को हाराहारीमा अस्ति मैले काउन्ट गर्दाखेरि त्यति जति पुगेछ।
लगभग 100वटा।
पुगेछ। अहिले पछिल्लो क्रममा मैले जब बाहिरबाट बसेर दुबईबाट भर्खरै हो, एक महिना जति भयो म आएको होइन, 3वटा भिजुअल गरेँ मैले एकैचोटि 3वटा गीतको भिजुअल गर्दाखेरि अब एउटा हिजो भनौँ न बजारमा आएको छ, 2वटा अब आउन बाँकी छ।
हजुर हजुर, हजुर, हजुर हजुर,
त्यो गीतहरू पनि एकदमै सेन्टिमेन्टल राम्रो छ, हेरौँ कतिको मन पराइदिनुहुन्छ।
जे होस् अब चाहिँ हजुरको दिन खुल्या जस्तो लाग्यो गीत सङ्गीतको बजारमा, गीत सङ्गीतको बजारमा।
हेरौँ हजुर, अब हेरौँ, अब कोसिस गरिरहेकै हो, अब कहाँसम्म समयले लान्छ अब हेरौँ।
शिल्पाजीले हजुरको गीतमा चाहिँ फर्स्ट टाइम एड गर्नुभएको हो।
हजुर हजुर, फर्स्ट टाइम।
एकदमै उहाँ चाहिँ अलिकति अहिलेको अवस्थामा चाहिँ तपाईँ पनि लक्की अनि शिल्पाजी नै जुन म्युजिक भिडियोमा एड गर्नुभएको छ। अनि अब अहिले कतिपय मान्छेले गीतहरू त्यसै खेर 2000 5000मा रोकिरहनु भएको छ, किनभने अहिलेको यो जुन तिजको समय होइन, अब यो तिज गीतहरूले गर्दाखेरि पनि हाम्रो सदाबहार गीतहरू चाहिँ अलिकति नजाने हो कि
हजुर हजुर हजुर, एकदम सही हो यो, एकदम।
भन्ने खालको कुराहरू भइरहेछ होइन। अनि तपाईँको चाहिँ कस्तो हो भने अब लगभग 100वटा गीत गाउँदा पनि आफूलाई अलिकति सफलता नपाएको हो कि जस्तो एउटा मनमा चिसो भनौँ न, त्यो चिसो चाहिँ अब यो गीतले मेटाइदिने भयो क्या तपाईँको।
हजुर हजुर, हेरौँ केही हदसम्म।
हामी चाहिँ एकदमै खुसी छौँ, किनभने आफू सँगैका कलाकारहरूले होइन, अब जे होस् मलाई चाहिँ कस्तो लाग्छ भने हुन त सबैको मन एउटै हुँदैन होइन, तर पनि मलाई चाहिँ मैले चिनेका गायक गायिका कलाकार मोडल चाहे जोसुकै होस् होइन, उहाँहरूको गीतको म्युजिक भिडियोको त्यो जुन भ्युजहरू धेरै गइदियो भने चाहिँ मलाई चाहिँ आफैले गाएको गीतहरू गएको हो कि जस्तो पनि फिल हुन्छ कि। त्यस कारणले गर्दा पनि म चाहिँ एकदमै ह्याप्पी छु हजुरको गीत जस मैले हिजो हेरेँ होइन, एकदम खुसी लाग्यो। म्युजिक भिडियो राम्रो रहेछ, गीत त अब हजुरको स्वर त्यो एकदम मैले सबैभन्दा पहिला सुन्दा नै त्यो मनमा राखेको स्वर हो होइन, तपाईँको स्वरमा कुनै त्यो हुनै छैन, यस्तो मिठो गीत गाउनुहुन्छ। तर पनि यो गीतले चाहिँ जो सुरेन चन्दलाई अलिकति निकै नै प्लस पोइन्ट हुन्छ भन्ने हामीले पनि आशा गरेका छौँ।
एकदमै खुसी पनि लाग्यो मलाई। अब हजुरसँग चिनजान भएकै लगभग 8-10 वर्ष हाम्रो भयो।
भयो हाम्रो लगभग कति साल, 67 समथिङ,
त्यस्तै लगभग 8-10 वर्षै भनौँ हो भयो।
67 सालमा भेट भयो।
अनि यसरी फेरि सम्झेर यसरी जस आउने मौका दिनुभयो होइन, यो गीतले पनि जुरायो भनौँ होइन।
हजुर हजुर।
म पनि एकदमै खुसी छु, एकदमै खुसी छु।
एकदमै रमाइलो कुराकानी हुनेछ दर्शकवृन्द। एकदम मिठो स्वर भएका गायक हुनुहुन्छ आज हामीसँग सुरेन चन्द ठकुरी, एकदम सङ्घर्षशील गायक अनि भला आदमी देखिहाल्नु भएको छ। उहाँ जति भला आदमी को होला र होइन, छोरा मान्छे अलिकति चटपटे टाइपको हुन्छन्, हुन त अलिकति व्यवहारले पनि अलिक भला आदमी बनाएको हजुरलाई,
व्यवहारले भन्दा पनि व्यवहारले पनि हुनसक्छ, तर म अलिकति त्यति कसैसँग खुलिहाल्ने, अब त्यति बोलिहाल्ने टाइपको मान्छे, त्यो स्वभाव हो।
अलि सेन्टी टाइपको मान्छे।
पहिला सानोमा अलिक बढी चकचके टाइपको थिएँ अरे भन्ने होइन, तर अहिले सबैको भनाइ त्यही छ, अलि त्यति बोल्नुहुन्न तपाईँ किन के हो भन्ने कुराहरू गर्नुहुन्छ, तर स्वभाव मेरो त्यस्तै हो।
आफ्नो ह्याबिटै त्यो भएपछि के गर्ने होइन।
हजुर।
यतिखेरको बसाइमा हाम्रो दर्शकहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ सुरेनजी?
मेरो एउटा अर्को गीत अब यसको एक हप्तापछि हामीले फेरि बजारमा ल्याउने कोसिस गर्नेछौँ, तयारीमा छौँ, लगभग भिडियो रेडी भइसकेको छ।
हजुर हजुर।
त्यो गीत बिर्सन सक्ने मन कहाँबाट खोजी ल्याउँ भन्ने गीत हो।
हजुर हजुर।
यसलाई हाम्रो एकजना दिदी सिर्जना श्रेष्ठले लेख्नुभएको, सङ्गीत सुर जोडीको रहेको छ, सुरेन चन्द प्लस राकेश ओली, मेरो अति नै मिल्ने साथी हुनुहुन्छ राकेश ओली, कम्पोजर एरेन्जर पनि हुनुहुन्छ उहाँ, राम्रो सिङ्गर पनि हुनुहुन्छ होइन।
ए ए ए हजुर हजुर। ए ए ए अलराउन्डर।
हामी दुईजनाको सुर जोडीको कम्पोज रहेको छ। म थोरै त्यो धेरै भयो रेकर्ड गरेको, यो चाहिँ नै थोरै सुनाउन चाहन्छु।
हस्।
बिर्सन सक्ने मन कहाँबाट खोजी ल्याउँ, बिर्सन सक्ने मन कहाँबाट खोजी ल्याउँ, तडपिरहन्छु तिम्रै यादमा, तडपिरहन्छु तिम्रै यादमा, बल्झिदिँदा मनको घाउ, बल्झिदिँदा मनको घाउ, बिर्सन सक्ने मन कहाँबाट खोजी ल्याउँ। यसलाई एरेन्जर चाहिँ हाम्रो आशिष अविरलले गर्नुभएको छ।
हजुर हजुर हजुर। एकदमै मिठो गीत क्या, कस्तो फिलिङ्समा गाउनुहुन्छ कि बाबा।
Thank you.
जे होस्, गीत सङ्गीतको बजारमा एकदमै राम्रो हुनुहुन्छ तपाईँको, जुन हामीले देख्दाखेरि होइन, अब हजुरले आत्मामा सन्तुष्टि लिने नलिने आफ्नो ठाउँमा छ होइन, तर पनि हामीले देख्दाखेरि चाहिँ अब देश विदेश घुमिरहनु भएको छ, अब नेपालमै पनि धेरै दर्शकहरू कमाइरहनु भएको छ, एकदमै खुसी लाग्छ। आफ्नो आफन्त दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अहिले पछिल्लो क्रममा भनौँ न, पछिल्लो क्रम भन्नाले अब
हजुर।
अब यो गीत आइसकेपछि भनौँ न, अब हिजो रिलिज गरिएको हो होइन, प्रतिक्रियाहरू राम्रै छ, गीत राम्रो छ, आवाज राम्रो छ, चल्नुपर्ने होइन, राम्रो गर्नुहोस्, त्यस्तै खालको त हो नि, एउटा हौसला टाइपको भनौँ न।
हजुर हजुर हजुर। अह अह हजुर। जे होस् राम्रै प्रतिक्रियाहरू पाइरहनु भएको छ दर्शकहरूबाट।
राम्रो। हजुर हजुर
आफन्त साथीभाइ धेरै हुनुहुन्छ, विशेष गरी सुरेनजीको फ्यानहरू धेरै हुनुहुन्छ, तपाईँको स्वरको फ्यान धेरै हुनुहुन्छ कि?
हजुर, एकदमै।
म चाहिँ हजुरको स्वरको फ्यान है, फेरि मलाई एकदम मनपर्छ तपाईँको जुन
हजुर, त्यही त, जो जतिले चिन्नु भएको छ, अब सुन्नु भएको छ, राम्रै छ भनिदिनुहुन्छ, त्यो खुसी लाग्छ मेरो लागि।
एकदमै म चाहिँ एकदमै उहाँको स्वरको फ्यान। जो 67 सालमा हाम्रो भेट हुँदाखेरि नै जो उहाँले एउटा गीत गाउँदाखेरि नै मेरो मन छोएको थियो होइन।
हजुर हजुर।
कसरी यो आधुनिक विधा नै रोज्नु भयो कि गीत गाउँदै जाँदा यस्तै हुन गयो, के भयो सुरेनजी?
पछिल्लो पहिले मेरो सुरुवात चाहिँ नि 2060 सालमा लोकगीतबाट नै भएको थियो होइन।
हजुर हजुर हजुर। दर्शक पनि एकदमै रमाइलो कुराकानी भयो आज। सुरेन चन्द ठकुरीजी हुनुहुन्छ, एकदमै राम्रो गायक, स्वरका धनी अनि सर्जक, अब के के भन्ने उहाँको, अब त्यो तारिफ गरेर म कहिले पनि अगाउँदिनँ होला। एकदमै रमाइलो कुराकानी भयो। सुरेनजी, अब आउने दिनहरूमा के के छ नयाँ नयाँ योजनाहरू?
योजना अब यो एउटा तिनवटा गीतमा अब एउटा गीत ल्याइसक्यो बजारमा होइन, दुईवटा गीत ल्याउने हो।
हजुर हजुर।
त्यो छ एउटा योजनाभित्र। अरू गीतहरू अलिकति रोमान्टिक टाइपको गीतहरू गर्ने सोचमा छु अबदेखि, किनभने चाहिँ सेन्टिमेन्टल पनि धेरै भयो होइन, अब रोमान्टिक गीतहरू रेकर्डिङ गर्ने सोचमा छु।
ठिक ठिक। अब अहिले स्टेज सोहरूको लागि चाहिँ विशेष गरी कस्तो भने धेरै मान्छे उफ्रिन खोज्छन् क्या, उफ्रिन खोज्छन् होइन।
हजुर
अब हुन त सेन्टी गीत सुन्नेहरू पनि धेरै हुनुहुन्छ, तर अलिकति रमाइलो गरौँ, अलि डिस्को टाइपको गीतहरू पछिल्लो समय अलि त्यो खालको गीतहरू नै आइरहेछ। त्यस्तो गीत चाहिँ हामीले सुरेन चन्दको हेर्न पाउनेछौँ होइन अब आउने दिनहरूमा चाहिँ।
हजुर, अवश्य, हजुर अवश्य, त्यही सोचमा छु म, त्यही रोमान्टिक टाइपको गीतहरू गर्नुपर्ने सोच राखेको छु मैले।
एकदमै छिटोभन्दा छिटो हामीले त्यो गीत हेर्न पाइयोस् भन्दै आफ्नो यस्तो धेरै व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रमसम्म आइदिनु भयो। यहाँलाई धेरै धेरै सफलताको शुभकामना भन्न चाहन्छु यो नयाँ गीतको होइन। अनि तपाईँको गीत सङ्गीतको बजार चाहिँ अब हजुरलाई जे होस् खुसी बनाउने सायद यही गीत होला भन्ने सोचेको छु मैले होइन। अब आउने गीतहरू पनि एकदमै राम्रो चलोस् अनि तपाईँको गीत सङ्गीतको यात्रा एकदम फराकिलो हुँदै जाओस् भन्न चाहन्छु। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हिजो एउटा रिलिज भयो, उनकै कुरा हुन्छ,
हजुर हजुर
हेरेर साथ दिइराख्नु भएको छ होइन, एकदमै म खुसी छु, आभारी छु।
हजुर।
अझै पनि माया सपोर्ट गरिदिनु होला। दुईवटा गीतहरू भिडियो रेडी भइसकेको छ, अरू त्यो गीतहरूलाई पनि त्यस्तै गरी माया गरिदिनु होला। र विशेष अझै हाम्रो यो फेवा टाइम्स परिवारलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु।
www.fewatimes.com।